प्रहलाद जस्तो पुत्र, ध्रुव जस्तो पुत्र जन्मियो भने एक कुल दुई कुल होइन, 21 कुलको उद्धार हुन्छ, जो भगवानको परम भक्त छ। भक्ति गर्ने सन्तान घरमा जन्मियो बडो भाग्यमान हुनुहुन्छ। आजकल मातापितालाई नै के लाग्छ, अरूको छोराछोरी बाबा बने, जोगी बने, साध्वी बने, विदुषी बने, सन्यासी बने भने बडो खुसी हुने, तर आफ्ना छोराछोरी सकेसम्म नहुन्, गृहस्थीमै बसुन् भन्ने लाग्छ, गृहस्थमै रहुन् भन्ने लाग्छ धेरै मातापितालाई। तर घरमा गृहस्थमा बसेर पनि जो भक्ति गर्छ नि हजुर, गृहस्थमा रहेर पनि जसले भगवानको भजन गर्छ। जब सुखदेवजी महाराज जनकपुर धाम आउनुभयो परीक्षा दिन, सुखदेवजी महाराज परीक्षा दिन व्यासजीले पठाउनुभयो, ए बाबु तिमी गएर त्यहाँ परीक्षा दिएर आऊ। अब जनक राजा हुनुहुन्थ्यो गृहस्थी, अब ब्रह्मचारीलाई गृहस्थीले परीक्षा लिँदै हुनुहुन्छ। पहिला त 17 दिनसम्म द्वारमै राखिदिनु भयो, धैर्यताको परीक्षा छ कि छैन, धैर्यता कतिको छ भनेर। 17 दिनसम्म पनि जस्ताको तस्तै देखेपछि ल ठिक छ, धैर्यता रहेछ सुखदेवमा भन्नुभयो, लिएर जानुभयो भित्र। धेरै धेरै सुन चाँदी वस्त्र हिरा प्रदान गर्नुभयो, लोभ लालच छ कि भनेर। सुखदेवजीले भन्नुभयो यो मलाई चाहिँदैन, म त ब्रह्मचारी जङ्गलमा बस्ने, यो मेरो मलाई के काम, लिनु भएन। लोभ पनि छैन, लालच पनि छैन। त्यसो भए काम वासना पो छ कि भनेर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाउनु भयो। तर सुखदेवजीले ती स्त्रीहरूको अनुहार पनि हेर्नु भएन। तब जनकजीले भन्नुभयो तपाईँ पास, तपाईँ जानुहोस्, भागवतजीको अध्ययन गर्नुहोस्। तब सुखदेवजीले एउटा प्रश्न गर्नुभयो, म जस्तो ब्रह्मचारीलाई तपाईँ जस्तो गृहस्थीले परीक्षा लिनुभयो, तपाईँ यत्रो राज्यमा प्रजाहरूको साथमा बस्नु भएको छ, तर पनि तपाईँ भगवानको परम भक्त हुनुहुन्छ, कसरी? प्रश्न गर्नुभयो। सुन्नु है, यो हामी सबैलाई काम लाग्ने उत्तर छ है। राधे राधे भनौँ त, हर हर महादेव। हामी सबैलाई चाहिने उत्तर छ यहाँ। के भन्नुभयो? यत्रो राज्यको राजा भएर पनि तपाईँ भगवानको भक्त कसरी हुनुभयो? तब जनक महाराजले के भन्नुभयो, ल ठिक छ, यस प्रश्नको उत्तर म यसरी दिन्छु, तपाईँ एउटा कचौरा कटोरी लिनुहोस् त, एउटा पात्रमा जल भरिदिनु भयो, पुरा जल भरेर हातमा दिनुभयो। अब भन्नुभयो सुखदेवजीलाई, महाराज ल जानुहोस्, तपाईँ पुरै जनकपुर धाम घुमेर परिक्रमा गरेर म कहाँ आइपुग्नुहोस्, तर खबरदार यो पात्रको जल भुइँमा झऱ्यो भने तपाईँको शिर छेदन गरिदिन्छु। अब त सुखदेवजी बडो सतर्क हुनुभयो। सुखदेवजीले हातमा जलको पात्र राख्नुभयो र परिक्रमामा निस्किनुहुन्छ। परिक्रमा गर्दै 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 एक परिक्रमा गरेर जब महाराज समक्ष आइपुग्नुभयो, तब महाराजले प्रश्न गर्नुभयो, कहीँ जल झर्यो? झरेन महाराज। त्यसो भए ल मलाई बताउनुहोस् त, तपाईँ परिक्रमा गर्दै जाँदा मिथिला नगरीका घरहरू कस्ता थिए? सुखदेवजीले भन्नुभयो, यो त मलाई पत्तै भएन, किनकि मेरो ध्यान त केवल पात्रमा मात्रै थियो, जल झरी पो हाल्छ कि भनेर डर थियो नि त। त्यसो भए यो त बताउनुहोस् कि जनकपुरमा तालै ताल छन्, कतिवटा ताल देख्नुभयो? महाराज यो पनि मलाई थाहा छैन, किनकि मेरो ध्यान त केवल यो पात्रमा थियो। यहाँका स्त्री यहाँका पुरुष कस्ता रहेछन्, कस्तो वेशभूषा लाउँदो रहेछन्, याद गर्नुभयो? महाराज मलाई त यो पनि याद छैन, मेरो केवल केवल ध्यान यो पात्रमा थियो भनेपछि तब जनक महाराजले भन्नुभयो, हो म पनि त यस्तै गर्छु, जसरी हजुर सारा जनकपुर धाम घुमेर आउँदा पनि हजुरको ध्यान केवल पात्रमा थियो, त्यस्तै म पनि प्रजाको बीचमा गृहस्थमा बस्छु, तर मेरो ध्यान मेरो मन केवल परमात्मासँग छ। त्यही भएर गृहस्थमा बसेर पनि जो कोही भक्तले भगवानलाई भज्दछ, पुज्दछ, भगवानको स्मरण गर्छ, कीर्तन गर्छ, त्यो भक्त मेरो लागि प्रिय छ भन्नुभएको छ। भक्तवत्सल भगवानको हरि। गृहस्थीले गर्नु पर्छ सदा बाहर कर्म।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म।
कीर्तन मनन गर्नु नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्छ सदा बाह्र कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। गृहस्थीले गर्नुपर्छ सदा बाह्र कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। राधे जय हो। गृहस्थीले गर्नुपर्छ सदा बाह्र कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। गृहस्थीले गर्नुपर्छ सदा बाह्र कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। राधे हरि बोल। गृहस्थीले गर्नुपर्छ सदा बाह्र कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। गृहस्थीले गर्नुपर्छ सदा बाह्र कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। भजन कीर्तन मनन गर्नु नमानेर शर्म। भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
हरि मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
एक्लै आयौँ एक्लै जाने, लानु केही छैन।
मेरो मेरो भन्छौ सबै, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही होइन। मेरो मेरो भन्छौ सबै, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही होइन। मेरो मेरो गर्छौ सबै, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही होइन। मेरो मेरो गर्छौ सबै, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही होइन। राधे हरि बोल।